एकपल्ट तिम्रो हात मेरो शिरमा राखेर मेरो केशहरू चलाइदेऊ न बा, त्यो बाल्यकालमा जसरी नै। फर्किन्छौ कि भनेर। थोरै आत्तिएको छु। उसलाई
हजुर।
सरी, मैले बिचमा रोकेँ। ब्याकग्राउन्ड नदिनु ल, म यत्तिकै भन्छु। सरी, नरिसाउनु है।
ए ल ल ल, पछि हाल्नु केटाहरू, ब्याकग्राउन्ड जे जे गर्नु पछि गर्नु। बिचरा उ गरे यार, उ भयो कि आत्तियो नि यार, यहाँ ब्याकग्राउन्डसँग मिलाउनु पर्छ कि टिम फेरि।
म नर्भस भएँ त्यो टोनसँग गएन होइन, अनि त्यो भयो भने झ्याउ हुन्छ कि सुन्दा नि नराम्रो हुन्छ।
ल ल ल, Okay okay okay.
ल, कविताको शीर्षक गुमाएको बा है। ए बा, त तिमी फर्किन्छौ कि भनेर थोरै आत्तिएको छु आज, अनि डगमगाएका छन् मेरा पाइलाहरू। त्यो बाल्यकालमा जसरी फेरि मेरो हात समाएर तिमीले डोर्याउन मिल्दैन र बा मलाई एकपल्ट? मेरो कोसिसहरू थाकेको बेला त्यो भित्तामा भएको तिम्रो तस्बिर नजिकै जान्छु, तिमीले सम्झाउँछौ कि भनेर। तर किन चुपचाप बस्छौ बा तिमी, मलाई गाली दिन्छस् भनेर भन्छन् नि बा, बा भनेको भगवान् हुन् रे। भगवान्ले त जे पनि गर्न सक्छ होइन र बा? एकपल्ट त्यही तस्बिरबाटै भए पनि मुस्कुराइदेऊ न मलाई हेरेर। के थाहा तिम्रो हाँसोले मात्र पनि मेरो थकानहरू मेटिन्छ कि। थाहा छ बा तिमीलाई, तिमी साथ नहुँदा कति एक्लो भएको छु। तिमी बिना यति एक्लो भएको छु जति एक्लो त्यो बाघ बिनाको ओडार हुने गर्छ। कसैको बाबाले उसको हात समाएर साथ हिँडेको देख्दा भगवान्सँग प्रश्न सोध्न मन लाग्छ, किन छैन मेरो बा मेरो साथमा? तिमी यसरी गयौ अनि यसरी फर्कियौ कि बा, जसरी कोही धन कमाउने आशामा रातो खादामा सजिएर गयो अनि सेतो कफनको सिरक ओढेर फर्कियो, केवल यादहरू मात्र फर्कियो। आजकल डर लाग्छ बा, आजकल डर लाग्छ बा मलाई, तिमीले सुम्पिएर गएको जिम्मेवारीहरू मैले तिमीले जस्तै निभाउन सक्दिनँ कि भनेर। म तिमी जस्तो बलियो बन्न सकिनँ नि बा। जब अगाडि हिँड्न खोज्छु आफ्नै पाइलाहरूले पछाडि धकेलिदिन्छन् अनि तिमीलाई सम्झिन्छु। तिमीलाई यसरी सम्झिन्छु बा, जसरी चारो खोज्न उडेका भँगेरालाई गुडमा बसेका ती बचेराहरूले सम्झिने गर्छन्। तिमी आउन मिल्दैन र बा एकपल्ट? यदि आउन मिल्दैन भने पनि मलाई तिम्रो तस्बिरहरूबाट नै सम्झाउन मिल्दैन र बा एकपल्ट? तिमीलाई तिम्रो साथी हरि अङ्कल याद छ कि नै बा? हिजो पल्ला घरे हरि अङ्कलको घरको झ्याल खुल्लै रहेछ। उसको छोराले जागिर पाएको रे हिजो। नयाँ एकजोर खरानी कलरको दौरा सुरुवाल र ढाका टोपी हरि अङ्कललाई उपहार ल्याएको रहेछ। भन न बा, तिमी के लाउँछौ, दौरा सुरुवाल कि सर्ट प्यान्ट? म पनि तिम्रो लागि दौरा सुरुवाल किन्न बजार निस्किन मिल्दैन र बा? भन न, कुन कलरको लाउँछौ बा तिमी? सम्झिन्छु तिमी फेरि साथमा छैनौ। त्यो कालो बादलले छेकिँदा पनि तिमी मलाई हेर्न आत्तिएका छौ होला है बा। ए बा, तिमी रोएको हो र? तिमी रोएको हो र बा मलाई देख्न नपाएर? हेर न, त्यो कालो बादलबाट पानीका थोपाहरू बर्सिन लागिरहेका छन्। के त्यो तिम्रो आँसु बग्न लागेको हो र? नरौ न बा, मेरो सन्तानले हरेस खायो भनेर। म ठिक छु, थोरै आत्तिएको मात्र हुँ। के गर्ने, तिम्रो हात शिरबाट हटेपछि, तिम्रो पाइलाहरू घरबाट छुटेपछि छिमेकी आफन्तहरूले यति लाचार सम्झिने रहेछन् कि जति लाचार त्यो चिलको पन्जामा परेको कुखुराका चल्लाहरू हुने गर्छन्। ठिक छ बा, तिमी नरौ न, म कति पनि आत्तिएको छैन, थोरै बढी याद आएको मात्र हो तिम्रो। तिमी मुस्कुराएको एउटा तस्बिर छ बा मसँग। एकछिन तिम्रो तस्बिरसँगै हेर्छु, तस्बिरसँगै कुराकानी गर्छु, म ठिक भइहाल्छु नि। तिमी नरौ है बा। त्यो कालो बादल पन्छिएर खुल्ला आकाश खुलेपछि फेरि हामी कुरा गरौँला नि, हुँदैन र बा? तिमी नरौ है बा। धन्यवाद।
दाइ।
आफ्नो फ्यामिलीको हेड गुमाउनु भयो बस। जति पनि जनाले भनौँ न अब त्यस्तो छ हजुरहरूको भनिसकेपछि you can feel this thing हो है। एन्ड कहिले पनि हार नखानु, कहिले पनि हरेस नखानु, कहिले पनि बुझेन बाहिरका कसैले हेप्छन् भन्यो भने पनि उनीहरूलाई देखाएर उदाहरण बनिदिनुपर्छ। एक न एक दिन सबै आमालाई जहिले पूजा गर, रेस्पेक्ट गर होइन। अब नहुँदाखेरि चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि म भन्छु है मूर्ख ट्याक्सी,
हजुर हजुर, सुनिरहेको छु।
नहुँदाखेरिको चाहिँ कस्तो फिल हुँदो रहेछ भन्दाखेरि जति नै जे गऱ्यो भने पनि सायद भइदिएको भए हुन्थ्यो, पछाडितिर अलिकति ब्याक सपोर्ट हुन्थ्यो, पावर हुन्थ्यो होइन। अलिक कहिले हुँदैन हुन्छ नि अब यसो गाउँघरको कुराकानी यताउति हुँदाखेरि पनि बाबाको भए चाहिँ यस्तो हुन्थ्यो, यता हुन्थ्यो भन्ने चाहिँ फिल हुँदो रहेछ त्यो कुराहरू चाहिँ। एन्ड मेबी अब त्यही लेखेको थियो भाग्यमा सबैको, भनौँ न धेरैजनाको छ होला, सबैजना भाग्यमा त्यही लेखेको थियो। एक दिन अवश्य कोही न कोही, सबैजना अमर भएर जन्मेको त हुँदैन, सबैको डेट फिक्स छ, सबैको एउटा टाइम छ है, सबै जानै पर्छ एक दिन एक दिन, सबैलाई यो दुःख पर्छ। त्यसैले अलवेज म के कुरा भन्छु भन्दाखेरि हुँदाखेरि नै कदर गर राजाहरू, यो चाहिँ मेरो पर्सपेक्टिभ है। मेरो कुरा चाहिँ के हो भन्दाखेरि हुँदाखेरि कदर गर, हुँदाखेरि माया गर। अहिले रिस उठ्छ होला, अहिले मलाई यो किन्दैनन्, यो मलाई बाइक किन्दैनन्, यो मलाई टुर जान पिकनिक जान पैसा दिएनन्, मलाई ओहो यो गर्दाखेरि पैसा भएन, यो गर्दाखेरि दिएनन्, मलाई गाली गरे गरेछन् यताउति